यानी मेष राशि भएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त? सूर्यको गोचरीय फलदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको गोचरीय फल के कस्तो रहेको छ? तपाईको समग्र हिसाबले आर्थिक, सामाजिक, धार्मिक के कस्ता कार्यहरूमा तपाईको रुचि बढिरहने गर्दछ त? सरकारी जागिर खोजिरहेका व्यक्तिहरूले जागिर प्राप्ति गर्दैछन् कि के गर्दैछन् त? र व्यापार गरिरहेका व्यक्तिहरूले व्यापारहरूबाट उन्नति अनि नाफा प्राप्त गर्छन् या के गर्दैछन् त? र कुनै जेल मेल अनि थुनामा परेको व्यक्तिहरूले उनीहरूले उन्मुक्ति प्राप्ति गर्ने समय रहेको छ कि छैन त? र तपाई विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, शिक्षा क्षेत्र के कस्तो रूपमा अगाडि बढिरहने गर्दछ त? र तपाईका तमाम विषय वस्तुहरू जो जति रहेका छन् र कुन समयमा कुन ग्रहले राशि परिवर्तन गर्दैछन् त, यी सम्पूर्ण विषय वस्तुहरू भने म तपाईहरूलाई अन्तिमसम्म बताउँदै जानेछु। यस्तोभन्दा पहिले मेष राशि भएका व्यक्तिहरूले अवश्यमेव यो भिडियोलाई नछुटाएर अवश्यमेव अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा तपाईई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने असारको महिना एकदम लाभकारी रहेको छ। जुन एउटा प्रकृतिमा आएको एउटा परिवर्तन, जसरी सुकेका नदी नालाहरूले एउटा आफ्नो रूप परिवर्तन गर्दछन् अथवा जसरी परिपूर्ण हुने गर्दछन्, सुकेका मूलहरू पूर्ण रूपमा उम्रिँदै जानेछन् अथवा जलले एउटा प्रवाहित रहनेछन्, आफ्नो स्वरूपमा आउनेछन्, त्यस्तै गरेर मेष राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि धनको क्षेत्रहरू, विद्याको क्षेत्रहरू, मान सम्मानको क्षेत्रहरू र राजनीतिक क्षेत्रहरू, विचार शक्तिको क्षेत्रहरू, शिक्षा क्षेत्रहरू भने विशेष गरेर सफल बन्ने योगहरू विशेष गरेर बनिरहेको छ। र मेष राशि भएका व्यक्तिहरूलाई भने श्री प्राप्ति भन्ने फल रहेको छ, जुन सूर्यको गोचरीय फल रहेको छ। श्री भनेको धन प्राप्तिका मार्गहरू पर्याप्त मार्गमा पर्याप्त बाटाहरू तपाईको लागि खुल्दछ भनेर पनि यहाँ सूचित गर्न खोजिरहेको छ। र धनको कारणले गर्दा कुनै काम तपाईको रोकिएको थियो अथवा त्यो काम बन्न सकेको थिएन, अब तपाईको त्यो कार्यहरू पूर्ण रूपमा सफल हुन्छ भन्ने कुराहरू पनि यहाँ विशेष गरेर निर्दिष्ट गरिरहेको छ। र जसको एउटा पितासँगको सम्बन्ध मिल्न सक्दैन, धेरै भयो सरकारी जागिर प्राप्ति गर्दछु भनेर संघर्ष गरिरहेको, तर तपाईले नाम निकाल्न सक्नु भएन र यस्ता व्यक्तिहरूको लागि भने निराश पूर्ण नै विशेष गरेर रहन सक्दछ। किनकि तपाईको जन्म कुण्डलीमा सूर्यनारायण कमजोर भएको खण्डमा भने धन नासिने, अनावश्यक रूपमा आफ्नो मान प्रतिष्ठाहरू गुम्ने जस्ता विविध कुराहरू पनि रहन सक्दछन्। त्यसैले विशेष गरेर यो मैले भनेको कुराहरूलाई विशेष गरेर तपाईले सम्झेर अगाडि बढ्नुहोला। म केही राम्रो पक्षहरूलाई विशेष गरेर बढावा दिएर अगाडि बढाउँछु भने नराम्रो पक्षहरूलाई केही सूक्ष्म रूपमा तपाईलाई बताएर अगाडि बढाउने प्रयास पनि अवश्यमेव गरिरहनेछु। र मेष राशिका लागि तृतीय भावमा सबै कुराहरू म सबै विषयवस्तुहरूमा सबै राशिहरूको अथवा सबै ग्रहहरूको गोचरीय स्थितिलाई विशेष गरेर बढाउँदैछु। किनकि हाम्रो जीवनमा एउटा सूर्यले मात्रै हाम्रो जीवनहरूमा सन्तान सुखहरू, प्रेम सुखहरू, गृह सुखहरू र त्यस्तै जमिनबाट लाभ प्राप्ति, हाम्रा घरका कुराहरू सबै सूर्यनारायणले हाम्रो जीवनहरूमा परिपूर्णता गर्न सक्दैनन् मित्रवर्गहरू। त्यसैले चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी सम्पूर्ण ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त विस्तृत रूपमा म अगाडि बढाउन चाहन्छु। र मेष राशि भएका व्यक्तिलाई लग्नमा नै शुक्र ग्रह गएर बस्नु भनेको एउटा सुखतिर अगाडि बढ्ने, शौखिनतिर अगाडि बढ्ने, कलाकारिता क्षेत्रहरू, फिल्म क्षेत्रहरूतिर जो छिरेका व्यक्तिहरू रहने गर्दछन्, यिनीहरूले पनि विशेष गरेर एउटा लाभकारी समय रहिरहेको छ मेष राशि भएका व्यक्तिले। र तपाई एउटा IT, electronic, technical क्षेत्रहरूसँग सम्बन्धित एउटा तपाईको अध्ययन हो, एउटा चिन्तन हो भने तपाईको लागि पनि एकदम राम्रो रहेको छ मित्रवर्गहरू। पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर मंगलदायक अनि शुभ फलदायक विशेष गरेर बनिरहनेछ मित्रवर्गहरू। र अब त्यस्तै गरेर बाणी भावको शुक्र लग्न भावमा गएर बस्नु, बाणीको कारणले गर्दा अथवा तपाईको बुद्धिमत्ताको कारणले गर्दा, एउटा मस्तिष्कको सोचाइको कारणले गर्दा तपाईको धनको मार्गहरू, धनको बाटाहरू खुल्दै जाने र टारिएका व्यक्तिहरू पनि तपाईसँग आकर्षित हुने जस्ता विविध योगको निर्माण भने असारको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहने गर्दछ। र त्यस्तै गरेर पराक्रम भावमा सूर्य, बुध अनि त्यस्तै गरेर सूर्य, बृहस्पति अनि बुधको योग बनेर बनिरहेको छ। मान प्रतिष्ठाको योगहरू पनि विशेष गरेर बनिरहेको छ। शिक्षक योग प्राप्ति, राजनीतिहरूमा अझै फड्को मार्न सक्ने, राजनीतिहरूमा सफलता प्राप्ति गर्ने योग बनिरहेको छ। र त्यस्तै गरेर शिक्षक योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र यो महिना भने मेष राशिका लागि एउटा सूर्यको गोचरीय शुभसँगै बृहस्पति शुभ, शुक्र शुभ, बुध ग्रह पनि विशेष गरेर शुक्र अथवा शुभ लाभ प्रदायक नै रहेका छन्। त्यसै कारणले गर्दा मेष राशिको लागि अत्यन्त शुभ फल प्रदायक समय भने असारको महिनामा रहिरहेको छ। देवगुरु बृहस्पतिले मान सम्मानका क्षेत्रहरूलाई भने पराक्रम भावमा गएर विशेष गरेर बढाउँदै अगाडि बढिरहनेछन्। सुख भावमा गएर बसेको चन्द्रमा मकर राशिमा गएर बसेको कारणले गर्दा अलिकति मातृ सुखहरूको अलिकति सुखको भने जीवनहरूमा केही अभाव भए जस्तो स्थिति भए तापनि भने केही जीवनहरूमा सुखको भने कमी भने कमै मात्रामा रहिरहनेछ। पाँचौं भावमा मंगल र केतु, मंगल ग्रहले उच्च शिक्षालाई त अगाडि बढाउने गर्दछ, तर एउटा सन्तान पक्षलाई भने यसले अलिकति अशुभ फल प्रदायक रहेको छ। किनकि मंगल ग्रह भनेको एउटा तापीय ग्रह, एउटा ऊर्जाशील ग्रह र साथसाथै मंगल ग्रह भनेको एउटा आगोको झिल्का ग्रह हो। तपाईको यदि बच्चाहरूमा यो गएर बस्छ भने गर्भहरू खेर जाने, गर्भ तुइने र जुन आफ्नो गर्भमा नै बच्चाहरू मर्ने जस्ता विविध योगहरू पनि बन्दछन्। यो समयहरूमा कसैले पनि रेतुदानहरू पनि अवश्य नगर्नुहोला। मेष राशि भएका व्यक्तिहरूलाई गर्भ ठहरिन अलिकति गाह्रो रहने स्थिति मैले देखिरहेको छु अथवा यहाँ ग्रहको योगद्वारा बनिरहेको छ। र त्यस्तै गरेर पाँचौं भावमा केतु ग्रह गएर बसेको कारणले गर्दा केतु त एउटा शुभ फलदायक ग्रह पनि बन्न सकिन्छ र जस्तै जुन ग्रहसँग गएर बसेको छ उनैसँग एउटा राम्रो सम्बन्धहरू बनाउने र पढाइ लेखाइ क्षेत्रहरू, पढाइ लेखाइको बाटो क्षेत्र विशेष गरेर राम्रो बन्ने, सफल बन्ने योग भने विशेष गरेर बनिरहेको छ। त्यस्तै गरेर रोग, ऋण, रिपु, शत्रुहरू पनि विशेष गरेर कमी बन्दै जाने र ऋणबाट त मुक्ति पुरै प्राप्ति गर्न त अलिकति असमर्थ भए तापनि केही भएको आफूमा भएको भारहरूलाई घटाउनु पर्ने स्थिति मैले यहाँ देखिरहेको छु जुन मेष राशि भएका व्यक्तिले। र पारिवारिक सुखहरू, मातृ सुखहरू अथवा स्त्री सुखहरू, प्रेम सुखहरू विशेष गरेर प्राप्ति गर्न सक्ने, व्यवसाय क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न सक्ने योग विशेष गरेर बनिरहेको छ। र साथसाथै विदेश यात्राहरूको, वैदेशिक यात्राको योग पनि विशेष गरेर यो असारको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र आठौं भावमा मंगल ग्रह पाँचौं भावमा गएर बसेको छ, जसको दुर्घटनाको कारणले गर्दा पेटहरूमा कुनै न कुनै प्रकारका इन्फेक्सनहरू रहनु र साथसाथै आफ्नो बुद्धिमत्ताको कारणले गर्दा बुद्धिले कार्यहरू नगरेर कुनै दुर्घटनामा पर्नु र दुर्घटनामा परिसकेपछि उद्धारको कमी भएर एउटा अङ्गभङ्गको स्थिति पनि विशेष गरेर बन्नुपर्ने स्थिति योग जस्तो पनि विशेष गरेर बनिरहेको छ। त्यसैले सावधानी रहनु होला विशेष गरेर तपाईँले, किनकि केतु वायुकारक ग्रहसँग गएर मंगल ग्रह गएर बसेको छ। वायुहरूमा अथवा जुन वायुयानहरू जुन रहेका छन्, हवाई जहाजहरू भए, हेलिकप्टरहरू भए, यी यस्ता क्षेत्र अनि चिजहरूबाट विशेष गरेर सतर्क सावधान भने विशेष गरेर रहनुहोला। यात्रा गर्दाखेरि आफ्नो कुलदेवतालाई मनले स्मरण गर्दै अगाडि बढ्नु भने तपाईको लागि लाभकारी अनि उन्नति प्रदायक भने विशेष गरेर रहनेछ। भाग्यभावको बृहस्पति कर्म स्थानमा गएर भाग्यभावमा पूर्ण दृष्टि भएको कारणले गर्दा तपाईको भाग्य एकदम बलशाली भएर अगाडि बढिरहनेछ भने जुन जहाँ अनि जुन ठाउँमा पनि तपाईँ अगाडि रहनुहुने गर्दछ। तपाईले चोरी गर्नुभएको हो तर चोरीको आरोप अरूलाई लाग्छ, तपाईँ उम्किन सक्नुहुन्छ। भन्नुको मतलब तपाईँको ग्रह एकदम बलियो छ, तपाईँ एउटा भाग्यवान हुनुहुन्छ र तपाईँको शिरमाथि आएको एउटा जुन कसिङ्गर पनि अर्कोको शिरमा गएर परिदिन्छ, किनकि तपाईँले भाग्यले साथ दिइरहेको छ, देवताको कृपा छँदैछ भने कसरी अमंगल हुन सक्दछ उसको जीवनमा, कहिल्यै पनि रहन सक्दैन। कर्मक्षेत्र राम्रो रहेको छ, जुन एउटा जल प्रवृत्तिको ग्रह चन्द्रमा ग्रह कर्म स्थानमा गएर बसेको कारणले गर्दा एउटा कार्यक्षेत्रहरू जो जति रहेका छ, जुन क्षेत्रमा लागिरहेको व्यक्ति हुनुहुन्छ त्यो कार्य भने तपाईँको लागि एकदम राम्रो रहेको छ, मंगलकारी रहेको छ, भाग्य भविष्यहरूलाई परिवर्तन गर्नको लागि योग्य भने विशेष गरेर रहेको छ भने एकादश भावमा राहु ग्रह गएर बसेको छ। एकादश भावमा गएर बसेको राहु ग्रहले अलिकति धन खर्चहरू गर्दछ, धन नासिन्छ, अनावश्यक रूपमा धन सकिन्छ भनेर भन्दछ। त्यसै कारणले गर्दा धन अनावश्यक रूपमा खर्च गर्ने बानीहरूलाई नियन्त्रण अवश्य गर्नुहोला। र बाह्रौं भावमा शनि ग्रह गएर बसेको छ। बाह्रौं भाव भनेको जेल नेल यात्राहरूको भाव हो। त्यसै कारणले गर्दा शनि कमजोर भएका व्यक्तिहरूले शनिहरूको उपासना गर्दै ओम शम शनिश्चराय नमः यो मन्त्रहरूको जप गर्दै शनि चालिसाहरूलाई पाठ गर्दै महाकाल शनि मृत्युञ्जय स्तोत्रहरूको पाठ गर्ने, भैरवहरूको दर्शन गर्ने, कालिका माताको दर्शन गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि भने अच्छा खासा महिनाको रूपमा पनि मैले देखिरहेको छु, अथवा एकदम राम्रो अनि एकदम मंगलकारी एकदम अनि शुभ योग विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू भन्दै आजको यो विशेष गरेर मेष राशि विशेष प्रस्तुतिहरूबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे।